पाँचथर जिल्लामा विभिन्न स्थानमा गरेर बाढी पहिरोबाट ज्यान गुमाएको सङ्ख्या 27 पुगेको छ। त्यसमध्ये 17 जनाको सनाखत भएको छ। पहिरोमा सबैभन्दा धेरैको ज्यान गएको मिक्लाजुङ गाउँपालिकामा 12 जनाको सनाखत भएको प्रहरीले जनाएको छ। पहिरोबाट थप 9 जनाको शव निकालेर पहिचान गर्ने काम भइरहेको गाउँपालिका अध्यक्ष अमर माखिमले जानकारी दिए। हालसम्म मिक्लाजुङ 5 का 36 वर्षीय विष्णुप्रसाद लावती, 55 वर्षीय भद्रमाया लावती, 36 वर्षीय सन्दीप लावती, 17 वर्षीय अनिसा चेङवाङ, 28 वर्षीय प्रताप चेङवाङ, 65 वर्षीय पदमसिंह चेङवाङ, 31 वर्षीय सुरज चेङवाङ, 76 वर्षीय नरबहादुर लावती, 9 महिनाकी आशंका लावती रहेका छन्। यस्तै मिक्लाजुङ 4 का 29 वर्षीय बबिन राई, 60 वर्षीय महिला साहिला मगर र 27 वर्षीय दिवाना राईको शव पहिचान भएको हो। बुधबार पहिरोमा पुरिएर ज्यान गुमाएका फिदिम 4 की 25 वर्षीय ममता मगर, 4 वर्षीय रोयल मगर, कुम्मायक 2 का 40 वर्षीय डम्बर कुमारी शेर्पा, मिक्लाजुङ 4 का 65 वर्षीय धनबहादुर लावती र फाल्गुनन्द गाउँपालिका 28 वर्षीय फुर्बा तामाङको हिजै पहिचान गरिएको प्रहरीले जनाएको छ। पहिरोका कारण मेची राजमार्ग, कोशी करिडोर र मध्य पहाडी लोकमार्ग सहितका सडक अवरुद्ध छन्। ठाउँ ठाउँमा पहिरो र ढिस्को खसेका कारण अवरुद्ध सडक खुलाउन पहल थालिएको पाँचथरका प्रमुख जिल्ला अधिकारी पुण्यप्रसाद ढकालले जानकारी दिएका छन्। हामीले यस समाचार newssanjal.com बाट लिएका हौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल दबाइदिनु होला अर्को भिडियोको लागि। हस् त आजलाई यति नै, धन्यवाद।